परमेश्वर हामीसँग हुनुहुन्छ अनि हामीमा बास गर्नुहुन्छ र हामीलाई हरेक समय उहाँले देख्नुहुन्छ। उहाँको नजर हामीदेखि कहिले पनि टाढा जाँदैन अनि हामी टाढा जाने प्रयास गरे तापनि परमेश्वर हामीसँगै हुनुहुन्छ। त्यसै कारण दाउदले भन्छन् कि म आकाशमा गएर बसे तापनि और समुद्रको गहिराइमा घर बनाएर बसे तापनि तपाईँ त्यहाँ हुनुहुन्छ, किनभने तपाईँ मलाई देख्नुहुन्छ, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर चाहिँ हामी जहाँ गए पनि त्यहीँ उपस्थित हुनुहुन्छ। हामीले परमेश्वरलाई कहिले पनि तपाईँ मेरो परमेश्वर होइन, तपाईँ मेरो पिता होइन भनेर हामी भन्न सक्दैनौँ। हामी उहाँदेखि टाढा जान सक्दैनौँ, किनभने परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँ चाहिँ आत्मा हुनुहुन्छ। अनि उहाँ आत्मा भएको कारणले चाहिँ हामीले परमेश्वरलाई आत्मा अनि सत्यतामा आराधना गर्नुपर्छ र जसले आत्मा अनि सत्यतामा आराधना गर्ने मानिसलाई नै परमेश्वरले खोज्नुहुन्छ भनेर प्रभु येशूले भन्नुभयो। अनि समयको पूर्णतासँगै परमेश्वरले आफ्नो पुत्र येशूलाई पुरा अधिकार दिनुभयो अनि त्यो अधिकार येशूमा छ। अनि त्यो अधिकार फेरि परमेश्वरले प्रभु येशूले इच्छा गरे अनुसार हामीलाई दिनुहुन्छ अनि हामीलाई खोज्नुहुन्छ अनि त्यो राज्य गर्नको निम्ति पृथ्वीमा उहाँले हामीलाई पठाउनु भएको छ। अनि त्यसमध्ये चाहिँ म 9.18 बिलियन्स माझमा म एक राजकुमार भइकन प्रभुको सेवा गर्नेछु र हामी सेवा गर्नेछौँ, हामी सँगसँगै पिताको आराधना गर्नेछौँ। अनि हामी परमेश्वरदेखि कहिले टाढा हुने छैनौँ। परमेश्वर हामीलाई देख्नुहुन्न, हामीलाई विचार गर्नुहुन्न, हामीलाई सुन्नुहुन्न भन्ने छैनौँ, किनभने परमेश्वरले हाम्रो हरेक चाल चलनसँग हाम्रो हृदयको कुरा उहाँ जान्नुहुन्छ। परमेश्वरले बाहेक कसैले पनि मानिसको हृदयको कुरालाई बुझ्न सक्दैन। आफूले आफ्नो हृदयको कुरा बाहेक अरू कसैले बुझ्न सक्दैन।